उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका वडा नम्बर 17 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका सम्पूर्ण पास्टरज्यूहरू, पत्रकारज्यूहरू, यस कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। जय मसीह व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज क्रिसमस डे, आज क्रिस्चियन धर्मावलम्बीहरूको महत्त्वपूर्ण र धेरै ठुलो पर्व विश्वव्यापी रूपमा मनाइँदैछ। आज घोराही उपमहानगरपालिकामा पनि यो कार्यक्रम धेरै ठाउँमा मनाइँदैछ। म यो आजको क्रिसमस डे मनाउने क्रममा यो दोस्रो कार्यक्रम हो र अरू ठाउँमा पनि जान बाँकी छ। सर्वप्रथम त म सम्पूर्ण घोराहीवासी लगायत देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई आज यो क्रिसमस डेको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जीवन खुसी र सुख प्राप्ति होस्, समृद्धि प्राप्ति होस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु र केही कुरा राख्न अनुमति चाहन्छु। हामी आफ्नो धर्म, संस्कृति, आस्था, विश्वासलाई सबैले सम्मानजनक ढङ्गले मनाउन पाउने र त्यसको रक्षा गर्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ र हाम्रो मुलुक, हाम्रो देश धर्मनिरपेक्ष देश हो र सबै धर्मका मान्छेहरूको सम्मानजनक आफ्ना संस्कार संस्कृति मान्न पाउने अधिकार छ। त्यसै अनुसार आज घोराही उपमहानगरपालिकामा संयुक्त रूपमा आयोजना गरेर भव्य रूपमा धेरै सांस्कृतिक कार्यक्रम सहित आज तपाईँहरूले कार्यक्रम मनाइरहनु भएको छ र नेपाल सरकारले आजको दिनमा यो कार्यक्रम सफल पार्नका लागि बिदा दिएको छ र हामी सबै यो बिदाकै क्रममा क्रिसमस डे मनाउनका लागि सबै चाहिँ विभिन्न ठाउँमा विभिन्न कार्यक्रम आयोजना गरेर यी कार्यक्रमहरू मनाइँदैछ र मनाउँदैछौँ। त्यसो भएको हुनाले घोराही उपमहानगरपालिकामा जातको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा, धार्मिक आस्थाको आधारमा कसैलाई पनि विभेद हुन हुँदैन भन्ने हाम्रो मान्यता छ र कसैलाई पनि विभेद गर्ने अधिकार छैन, गर्न पाइँदैन, गर्न हुँदैन। आफ्नो आफ्नो आस्था, विश्वास र सांस्कृतिक धार्मिक कुराहरूलाई सदैव जगेर्ना गर्दै आफ्नो व्यक्तिगत जीवनदेखि सामाजिक र सिङ्गो राष्ट्रको मुलुकको हितमा यी सबै संस्कृति र परम्परा धर्महरूको योगदान हुन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। सबै धर्मले सबैलाई राम्रो संस्कार सिक्न भनेको छ, सबैलाई सबैको हितमा काम गर्न भनेको छ, कसैलाई हेला होचो नगर्न भनेको छ, हामी सबै समान हौँ भनेको छ। र क्रिसमस डेको दिन आज गरिब छ, खान नपाउने मान्छे छ, उसलाई दुःख छ भने पनि हामी सबैले साथ दिनुपर्छ भन्ने मान्यता छ। सबै धर्ममा यस्ता मान्यता छन् र क्रिसमस डेका दिन विशेष सबै हामी एक ठाउँ जुटेर एक अर्काको खुसी साटासाट गर्ने यो महत्त्वपूर्ण एउटा पर्व हो र यो पर्वलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि आफ्ना आफ्ना व्यवस्था अनुसार कार्यक्रम आयोजना भएका छन् र हामीले खुसी मनाइरहेका छौँ। घोराहीमा सबै नागरिकहरू खुसी हुनुहुन्छ। हामी आफ्ना संस्कार संस्कृतिलाई सम्मानजनक ढङ्गले मनाउन पाउनु वातावरण चाहिँ हामी सबैले सबैको सम्मान गर्नु हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज क्रिसमस डेले सबैलाई सकारात्मक सोचको विकास गर्न सकोस्, सबैलाई एक अर्काको माया प्रेम र सद्भावका साथ काम गर्ने वातावरण बनोस्।